हामीले दार्जिलिङमा एउटा शान्ति कायम गरेको छौँ। त्यो शान्ति सधैँ सस्टेन रहोस् भनेर आशीर्वादको लागि गएको हो। इलेक्सनको माहौलमा कता कता भनी हाम्रो लिडरहरूले बोलीमा कन्ट्रोल नगरेर अलिकति अशान्तिको माहौल सिर्जना भएको जस्तो आभास पनि मलाई भयो। धेरै दुःख गरेर शान्ति ल्याएको हामी दार्जिलिङमा। अनि यो पिसको लागि पनि, पिस मेन्टेन होस् गरेर पनि हामीले एउटा मेसेज दिनु पनि।
यो अहिले जुन प्रकारको यो जेल माहौलमा तपाईँमाथि थुप्रै एउटा लान्छना र आरोपहरू लाग्दैछ, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
अब त्यो अपोजिसनको धर्म हो उहाँहरूको लान्छना लाउने र उहाँहरूको अब भनाइलाई म उहाँहरूलाई के भन्नु चाहदिनँ। उहाँहरूको कल्चर हो त्यो, अनि मेरो कल्चर हो, म कसैलाई केही पनि नभन्नु। म आफ्नो काम गर्छु, आफ्नो कर्म गर्छु, आफ्नो कर्ममै विश्वास गर्छु र म आफूले आफ्नो जातिलाई किन नराम्रो शब्द भन्नु पनि चाहदिनँ, किन लान्छना लाउनु पनि चाहदिनँ।
अहिले जुन जस्तो प्रकारले तपाईँ गाउँ गाउँमा जानुहुन्छ, प्रचार प्रसार गर्नुहुन्छ, के कस्तो प्रकारले फिल गर्नुहुन्छ?
अब हेर्नुहोस्, म अब अहिले इलेक्सन क्याम्पेनमा पनि छु, एउटा ओहदामा पनि भर्खर पुगेको छु। अनि दार्जिलिङवासीलाई म पहिला मेरो परिचय साट्न चाहन्छु, उहाँहरूको परिचय लिन चाहन्छु। अनि दार्जिलिङवासी के के कुरामा चाहिँ उहाँहरू प्रब्लम फेस गरिरहेको छ त्यो कुरो बुझ्नु चाहन्छु अनि म काम गर्नु चाहन्छु। धेरै लिडरहरू आए हाम्रो विगतको दिनमा, जति पनि लिडर आयो दार्जिलिङ हामी पछाडिको पछाडि छौँ। दार्जिलिङवासीले धेरै दुःख पायो। अब दार्जिलिङ लिडरले होइन, दार्जिलिङवासीले चलाउनुपर्छ। म एउटा माध्यम मात्रै हो। दार्जिलिङ दार्जिलिङवासीले नै हामीलाई अगाडि लानु छ। म एउटा माध्यम बनिन्छु उहाँहरूको लागि। अब धेरै लिडरहरू तपाईँहरूले देख्नुभयो, विगतको दिन लिडरहरू धेरै आए, धेरै उहाँहरूलाई आशा देखाए हाम्रो जनताहरूलाई, तर दार्जिलिङको व्यवस्था झन् बिग्रेर गयो। अब दार्जिलिङ राम्रो बनाउनु हो भने दार्जिलिङ दार्जिलिङवासीले चलाउनुपर्छ। लिडर एउटा माध्यम मात्रै हो।
तपाईँले भर्खरै भन्नुभयो कि एउटा यहाँ दार्जिलिङ समस्याहरू छ, त्यो के के समस्या देख्नुभयो तपाईँले त्यसलाई कस्तो?
हेर्नु, सबैभन्दा मैले देखेको दार्जिलिङमा मात्रै होइन, पाहाडभरि नै जुन ठाउँमा धेरै पानी पर्छ त्यही पानीको दुःख। अनि यो पानीको दुःख होइन, हामी सिस्टमको फेल हो। अनि सिस्टमको फेल हुनु नै हाम्रो लिडरहरूले हामीलाई मिसगाइड गरेर आजसम्म यो अवस्था बनायो। किन मैले बार बार भन्दैछु, हामी Darjeeling district West Bengal government West बेङ्गालको अन्डरमा पर्छौँ। यो पोलिटिकल सिनारी हेरेर हामीले चल्नु नजान्दाखेरि हाम्रो दार्जिलिङवासीले दुःख पाएको। अब रियालिटीको ट्रेन्ड कुदाउनु खोजिरहेको छु, प्र्याक्टिकल पोलिटिक्स गर्नु खोजिरहेको छु, यथार्थमा राजनीति गर्नु खोजिरहेको छु हामीले। र अब यसलाई पनि हामीले यथार्थमा ल्याएन भने अझै हाम्रो दार्जिलिङवासीले दुःख पाउँछ। र दार्जिलिङवासीले बुझ्नुपर्छ हामी कुन बाटो जाँदा चाहिँ हाम्रो दार्जिलिङवासीको भविष्य राम्रो छ।
दार्जिलिङको भविष्यको लागि के
हेर्नुहोस्, भर्खर म आउँदा पाउँदैछु, मैले भनेको छु मैले एक्लैले दार्जिलिङ राम्रो बनाउनु सक्दैन, मेरो बुद्धिले मात्रै दार्जिलिङ राम्रो बनाउनु सक्दैन। दार्जिलिङ राम्रो भयो भने धेरै हाम्रो दार्जिलिङमा बुद्धिजीवी छ, उहाँहरूको एउटा एडभाइजरी कमिटी बनाएर दार्जिलिङलाई मैले काम गर्नुपर्छ।
Thank you.